ऊ भन्न मिल्ने उहाँ नै हो। उहाँको पनि छोराछोरी भइसक्यो, अब त्यत्रो वर्षदेखि बसिरहेको छ, अब त्यहाँ उहाँको श्रीमती छ होइन। अब उहाँलाई थाहा छ उहाँ राम्रो छैन, काले छ डल्ले छ, उहाँलाई थाहा छ, तर उहाँले आफूलाई एक्सेप्ट गर्यो, तर मेरो ट्यालेन्ट चाहिँ म देखाएर खान्छु भन्ने के, किनभने उसलाई थाहा छ मान्छेले मलाई अब हेर्छ, अब मलाई वान पिस हो नि त ऊ उहाँ चाहिँ, तर मान्छेले उसलाई मन नपरे पनि गएर भिडियो हेरेकै हुन्छ,
त्यहाँ गएर कमेन्ट देखेकै हुन्छ, 10-12 हजार के अरे 2-3 हजार भ्युवर्स भएकै हुन्छ त्यहाँ कमेन्ट पस्नु।
गरेकै हुन्छ। अनि त if you hate someone, यदि तिमी कसैलाई तिमी हेर्दैन, म अहिले छोरीसँग बोल्दिनँ, म साथी पनि छैन, म प्रोफाइलमा हेर्दा पनि हेर्दिनँ र मैले थाहा पनि छैन के पोस्ट गरिरहेछ कि।
मान्छे के चाहिन्छ त्यहाँभन्दा?
इफ तिमी कोहीसँग बोल्दैन, सही लाग्दैन, ठिक लाग्दैन भने उसको जिन्दगीमा चेहो चर्चुन नगर कि। ऊ जेसुकै गर, उसले स्टोरीमा जेसुकै राख बाल हामीलाई होइन, ऊ जेसुकै गर।
जो मान्छे चाहिँ होइन, जो मान्छे चाहिँ नराम्रो भन्दै झन् गएर कोट्याइ कोट्याइ हेर्छ कमेन्ट, त्योहरू चाहिँ झन् एकदम ठुलो फ्यानहरू हो क्या, बुझ्यौ?
अनि त अब मान्छे हामी कन्ट्रोभर्सीमा भिडियो बनाउँदैन, मलाई मान्छेले बना भने म किन बनाउने, म मेरै बारेमा भिडियो बनाउँछु, म मेरो अचारको प्रमोट गर्छु, म मेरो मकैको प्रमोट गर्छु, म नाच्छु, म गेम खेल्छु, because I love myself, I don't have time for other. मसँग टाइम छ त मेरो दर्शकको लागि, मेरो यहाँ आउने साथीहरूको लागि छ। ओहो पेमालाई मैले फलो गरेको थियो, यस्तो राम्रो भिडियो बनाएछ भने खुसी लागोस् कि छे यसलाई मैले फलो गरेको थिएँ यस्तो भिडियो आउन थाल्यो भन्ने चाहिँ नहोस्। So I don't have time for those people controversy. मलाई त आफ्नै कुरा गर्ने हो, आफ्नै वर्णन गर्ने हो। म रेडियोको जमानाको मान्छे हो, त्यो बेलामा थिएन टिकटक, अब 40 पुग्दाखेरि आइयो टिकटक, अब यतिखेर नाच्ने हो। I am so busy होइन सन्वीरजी? आज त बुझाउँदैछु नेपाली मजाले, के भन्नुभयो, बुझ्दैछु नेपाली, राइट सिस्टर बुझ्दैन। म त त्यही हो सिस्टर, कसैलाई दुःख पऱ्यो भने आउनुहोस्, मेरो लाइफमा के भ्युवर्सहरू हुन्छ 80 90 100 जना आउनुहोस्, आफ्नो कुराहरू राख्नुहोस्, म बोलिदिउँला, आवाज उठाइदिउँला, तर नहुने तातो भुत्लो फाइदा नभएको कुरामा नबोल्नु। जरा कता हो पुच्छर कता हो होइन, नबोल्नु होला। बरु गेम खेल्नु, मन मिल्यो भने यसो गेम खेल्नु, ट्याप ट्याप गर्नु,
डबल ट्याप गर्ने आउँदै कमेन्ट गर्ने होइन है माइलो दाइ डेली।
अनि मन मिल्यो भने यसो मेसेज गर्नु, चिया खानु पनि आम्ला के छ र होइन। जय नारी, जय नारी झन् छोरा मान्छेलाई मात्रै गलत देखाउँछ, मेरो लागि दाजुभाइ सबै बराबर। छोरा मान्छे नि आफ्नै संसार छ, के गर्ने, भगवान्ले अन्तै अन्तै जेन्डरहरूले अलिकति अलग बनाइदियो मात्रै हो। अब छोरा मान्छेको जात छोरी मान्छे खोज्ने नै बनाइदियो नि त, सो अलिकति हो। उसले चाहिँ जय नारी मात्रै भन्छ, म चाहिँ जय मानव भन्छु। मानव त ठुलो, पुरुष मात्रै गलत भनेर हिँड्नु पनि हुँदैन, फेरि ओहिरो फेरि दाजुभाइको मन दुख्छ नि त होइन। मेरो लागि सबै बराबरी हो, पुरुषहरू सबै सही छ, नारी पनि सबै सही छ, बस मेन्टालिटी अलग छ, हो कि दाजुभाइहरू? तपाईँहरू बिरामी हुनुहोस् त, ह्यान्डसम केटा हो भोलि एउटा रोगले ग्रस्त हुनु त तपाईँको बडी सडी तपाईँको तुन्तुरी केही कामै लाग्दैन होइन। छोरी मान्छे चाहिँ त्यस्तै हो। हेलो नमस्ते, ओहो दाइ नमस्ते। उसो टासी के छ दाइ हालखबर? निमा दाइ, निमा दाइको आजकल लभ परेछ दाइ बेपत्ता। कुकुरलाई लिएर एक दिन आउँछु तपाईँको रेस्टुरेन्टमा नाच्नुलाई।
के रे?
हाम्रो नेपाली रेस्टुरेन्ट छ क्या एउटा दाइको, नेपाली टाइम नाइट हुन्छ आइतबार चाहिँ, हो कि होइन गाइजहरू? त्यही भएर पुरुष गलत, नारी गलत, केटी बिग्रेको केटा बिग्रेको नभन्नु होला। तपाईँलाई पनि सस्ती चाहिन्छ, हामीलाई पनि पोइ चाहिन्छ, बराबर हो। जय नारी होइन, जय मानवता, जय मानव
ल म चाहिँ हिँडेँ ल, टाउको दुख्यो त्यसैले खाना बनाउने अब।
हो कि दाजुभाइहरू? कहाँ जाने? खाएको छैन? मुलाको अचार बनाउन लागेको, अब अहिले चाहिने हो कि के गर्ने हो त? नेपाली रेस्टुरेन्टमा आउने हो?
राखिराख न, म लिन आउँछु 2-3 दिनमा। घाममा त्यस उयो बनाएर अमिलो पसिन्जेल।
आमा यस्तो अस्तिको त अघि एकजना अहिले एउटा छ, यो चाहिँ म उता सुन पकाउनु पुऱ्याउनु त यस्तो अमिलो भएछ क्या, सफाको दिदीले लिएर गयो एउटा भर्खरै, एकदम अमिलो पसेछ यसपालिको त।
एउटा राखिराख न, म लिन आउँछु।
है लसुन अदुवा अलरेडी सुकाइसक्यो।
अहिले म नि जान्छु ल, मलाई चिसो भयो साह्रै।
बाई बाई, टेक केयर। तिमीलाई चिसो धेरै लाग्छ यार, केयर गर्ने मान्छे छैन,
मलाई एकदम चिसो लाग्छ। के गर्छौ त, कसैले माया गर्दैन, गाह्रो छ नि जिन्दगीमा।
केयर गर्ने मान्छे छैन यार।
केयर गर्ने मान्छे छैन।
राख्नु है मायालु।
के गर्छ अब दिदी, अब पेमा दिदीले त झन् बहिनीलाई वास्तै गर्दैन, अब दिदीले वास्ता नगर्ने के वास्ता।
आउँछु अब रुम सर्यो, अब चाहिँ आउँछु, भेट्छु ल भाइ। ल तपाईँको मेकअप नि धेरै भएन र भने मेरो के उसको कि मेरो? हामी छोरी मान्छेको जात हो। अनि यस्तो चाहिँ यस्तो महँगो मोबाइलमा फिल्टरहरू यस्तो लगाइदिएको छ, मेकअपमा काम गर्छ, ब्युटी सलुनमा काम गर्ने मान्छे, अनि हामी मेकअप नगरे कसले गर्छ दाजु? तपाईँले गर्ने? नमस्ते सोमदाई। दिदी बहिनीले मेकअप गर्दा एक गेम खेलौँ न एउटा, ल दाईहरू आउनु भएको छ। ल दिदी बहिनीले मेकअप गर्दा यसरी नजल्नु न हो दाईहरू, तपाईँहरू मेकअप गर्नु, तपाईँहरू पनि सफा भएर हिँड्नु यार, ब्रस गर्नु, तपाईँहरू दारी जुङ्गा राम्रो काट्नु मिलाउनु, मेकअप धेरै भएन र फिल्टर हटाउनुहोस् न भनेर नभन्नु क्या, यस्तो कुराहरू सही लाग्दैन यार। मजाले खुसी हुनु न, तपाईँहरू पनि मेकअप गर्नु, ह्यान्डसम भएर हिँड्नु, सफा भएर हिँड्नु, के साह्रो हौ? हो कि न गाइजहरू हिँड्नु, दाजुभाइ पनि आमामा कस्तो राम्रो मेकअप गर्छ केटा मान्छेले, सफा आमामा यस्तो राम्रो भएर हिँड्छ केटाहरू, आफ्नै कमाइले सब मेकअप गरेर ड्रेसअप गरेर ब्रान्डेड सामानहरू लगाएर कस्तो राम्रोसँग हिँड्छ। त्यो मेकअप हटाउनु नभए भने म यहाँ पन्युले नाकको दाढी भाँचिदिन्छु। अल राइट thanks भन्दैछ, बुझ्नुभयो नि? अब लगाउनु यार, मेकअप लगाउनु, सफा भएर हिँड्नुहोस्, राम्री भएर हिँड्नुहोस्, ह्यान्डसम भएर हिँड्नुहोस्, नपार्नुहोस्, मनपर्नेसँग प्रपोज गरिहाल्नुहोस्। के को भ्यालेन्टाइन डे कुरेर बसिरहेको? तपाईँले मन परेको मान्छेलाई भ्यालेन्टाइन डेसम्म अर्काले उडाइसक्छ। आज नै, अहिले नै, तुरुन्त नै कसैलाई मन परेछ भने भनिहाल्नुहोस्। तामाङ हेलो हाई नाम खतौरी को? म खतौरी नै हो। इन्टरटेनमेन्ट दिइरहेछ, thank you भन्नु, फुलहरू दिनु, गिफ्टहरू दिनु। म अलिकति नाच्छु अचार बनाइसकेपछि। कान्छी कान्छी, म त सिधै भन्छु दिदीबहिनी सबैलाई, कसैको बारेमा केही चिन्ता नसोच्नु। कोही मन मिल्ने पाइन्छ भने भ्यात्तै बिहे पनि गरिहाल्नुहोस्, लभ पनि गर्नुहोस्, डेटिङ पनि जानुहोस्, कसैको चिन्तामा नबस्नुहोस्, मेकअप पनि गर्नुहोस्, ड्रेसअप गर्नुहोस्। सुहादा पछि उमेर गएपछि कहाँ गएर गर्ने? म यहाँ छिट्टै जन्मेर मलाई कम्ती चिन्ता छ साथीहरू। I am Vijaya, hi Vijaya, thank you. चिने नभएको मान्छे, ल धन्यवाद, तपाईँले आज त मलाई धेरै सपोर्ट पनि गर्नुभएन। सेवा सोल्टीले खाइसक्यो, जे भए पनि Pema sister good job, thank you ABCD भाइ। हो किन भन्नु छ, मेरो यो अहिलेको 40औँ वसन्त हुन लाग्यो होइन, 40औँ वर्षसम्मको मेरो अनुभव। Please if you love someone tell direct, yes or no, उसले प्रश्नको जवाब त दिन्छ नि, कसैलाई दोष नदिनु। एउटा मन पराएको थियो बोल्नै सकिनँ भनेर नबस्नु होला। कति बाठी बहिनी है, आफूलाई मन परेको मान्छेलाई टाइममा बेलामै भन्नु होला कि नहोला, एउटा बाटो त भइहाल्छ। आजकल व्रत बस्नुहुन्छ कि क्या? सबै बस्छु म,